तपाईँहरूलाई अलिकति डर पनि भयो।
डर पनि भयो नि, अब अचानक अब सरप्राइज के छ अरे, म त के भन्न लाग्यो, को हो।
ओके, तपाईँको डर भइ नै हाल्छ र हजुरले बहिनीले यो सब पठाउँछ भनेर खासै सोच्नु त भएको थिएन होला, अलिअलि चाहिँ डाउट थियो होइन?
हल्का डाउट थियो।
अनि यसरी बहिनीबाट सरप्राइज पाइरहँदा अहिले चाहिँ कस्तो लागेको छ सर हजुर?
अहिले त खुसी लागेको छ नि, अघिसम्म त डर पो लाग्यो।
फ्रान्स जाँदै हुनुहुँदो रहेछ होइन?
सत्य भन्दा। हजुर।
तपाईँको शुभ यात्राको लागि उहाँले सब त्यो गरिराख्नु भएको छ।
हस्।
खुसी मात्रै लागेको छ सर? कति खुसी लागेको छ?
अति खुसी लागेको छ नि, यस्तो सरप्राइज पाउँदा धेरै खुसी लागेको छ। बहिनीलाई धन्यवाद। अरू के भन्न चाहन्छु त्यही।
उहाँले त तपाईँलाई धेरै माया, धेरै रेस्पेक्ट, धेरै केयर, धेरै मिस गर्नुहुँदो रहेछ सर।
हजुर।
उहाँले धेरै जुन उहाँले गरिराख्नु भएको थियो नि तपाईँको लागि यो सब, त्यसलाई हामीले उहाँको भावनाहरू तपाईँप्रति हेर्दा हामीलाई एकदमै कस्तो के, किनभने अहिले केसमा हामीले होइन, यो एक वर्षभन्दा धेरै भइसक्यो है। अहिले हामी रजिस्टर्ड कम्पनी पनि हो।
हजुर।
तर यसमा चाहिँ प्रायः बुढाले बुढीलाई, बुढीले बुढालाई, अथवा गर्लफ्रेन्डले बोयफ्रेन्डलाई, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई क्या, तर यो बिरलै हुन्छ, एक दुईवटा हुन्छ कि चेलीले माइतीलाई, माइतीले चेलीलाई होइन।
हजुर।
र जुन चेलीले तपाईँलाई सम्झिनु भने प्रायः चेलीहरूले आफ्नो माइतीहरूलाई होस् गर्दिनँ, बाबाआमालाई खर्च गर्दिनँ, बरु बोयफ्रेन्डलाई गर्छु, अब मेरो घरकै मान्छे त हो भन्ने हुन्छ क्या। र उहाँले तपाईँलाई यति धेरै होइन, अफकोर्स खर्च पनि लागेको छ, हरेक चिज होइन। र मेन भनेको भावना सब तपाईँ फ्रान्स जाँदै हुनुहुन्छ यो बेला, जुन तपाईँप्रतिको यो चिज देखेर त हाम्रो मन छुयो क्या। त्यही भएर तपाईँ नि भाग्यमानी चाहिँ हो सर।
हजुर, त्यही त, त्यो पनि मलाई पनि महसुस भइरहेछ, तर यस्तो सरप्राइज आउला भन्ने सोचेको थिइनँ।
होइन, अनि गर्दैन नि त आजकल बहिनीले दाइलाई गर्दैन क्या सर।
तर मान्न चाहिँ उसले धेरै मान्छ मलाई, दाइले चाहिँ। हुन त हामी भाइ पनि छ, दिदी पनि छ, तर बहिनीले मान्ने चाहिँ मान्छ मलाई।
ल सर, हजुरको लागि अब एउटा मेसेज पनि उहाँले पठाउनु भएको छ।
हजुर।
यो चाहिँ मलाई पढेर सुनाइदिनु भन्नुभएको छ है।
हस्, हस्।
हाम्रो कम्पनीको नाम चाहिँ कनेक्टिङ हार्ट हो। तपाईँले भने जस्तै खासमा हामी रजिस्टर चाहिँ दुबईमा हो है। अनि ठ्याक्कै हामी चाहिँ हिजो नेपाल आएको थियौँ। अनि त्यसपछि नभए नेपालको उहाँले हेर्नुहुन्छ। अनि आज चाहिँ हामी नै दुईजना भएर आयौँ है। ल सुनौँ है त सर, हजुरले भनिदिनु होला, अनि यो भिडियो हामी उहाँलाई पठाउँछौँ सर।
मैले अब सोचेको थिएन कसैले।